जनयुद्धलाई हिंसात्मक क्रियाकलापको रूपमा अर्थ्याएकोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको विरोध, राजनीतिक प्रतिरोध कायमै राख्ने चेतावनी। एमाले र कांग्रेसबीच अन्तर्विरोध पैदा गर्ने माओवादी सोचबाट मुलुक मुक्त भएको एमाले महासचिव पोखरेलको भनाई, अस्थिरताको अन्त्य भएको दावी। दिगो विकास हासिल गर्न पूर्वाधार विकास, औद्योगिकीकरण र सहरीकरणलाई तीव्रता दिने अर्थमन्त्री पौडेलको भनाई, सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्ने लक्ष्य। भारतको मणिपुर राज्यमा म्यानमारबाट 900 सन्दिग्ध व्यक्तिहरूको प्रवेश, सीमाक्षेत्रमा उच्च सुरक्षा सतर्कता। र जारी एन्फा महिला लिगमा संकटा फुटबल क्लब र नेपाल पुलिस क्लब विजयी, सुदूरपश्चिम प्रदेश र वालिङ नगरपालिका पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म अर्जुन नेपाल। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो पटक प्रधानमन्त्री हुँदा गर्व गर्न लायक काम जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा आधिकारिक र औपचारिक घोषणा गर्नु रहेको बताएका छन्। उनले अहिले खुसी व्यक्त गर्ने बेला भएको उल्लेख गर्दै 15-16 वर्ष अगाडिको सिंहदरबारमा थन्किएको विषयमा आधिकारिकता र औपचारिकता दिने काम गरेको बताए। उनले उक्त निर्णय हजारौं शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान भएको जिकिर गरेका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदमा विपक्षीहरूलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको बताएका छन्। शहीद प्रतिष्ठान नेपालको 15औं वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै दाहालले संख्याका हिसाबले अहिले संसदमा विपक्षीहरूलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको बताएका हुन्। संसदीय चुनाव लडिसकेपछि संख्याका हिसाबले कहिले कम र कहिले बढी हुनु स्वाभाविक भएको उल्लेख गर्दै उनले राजनैतिक विचार तथा एजेन्डाका हिसाबले अहिले पनि माओवादी नै बलियो शक्ति भएको तर्क गरे। पछिल्लो समय महान जनयुद्धलाई हिंसात्मक क्रियाकलापको रूपमा अर्थ्याएको उल्लेख गर्दै उनले यो शब्द फिर्ता नलिँदासम्म प्रतिरोध जारी राख्ने स्पष्ट पारे।
प्रतिनिधि सभामा त सङ्ख्यामा हामी कमजोरै छौँ, यो त दुनियाँले बुझेकै कुरा हो। तर हाम्रो विरासतको कारणले, हाम्रा मुद्दाको कारणले, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा हाम्रो बारेमा गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ। हामी कमजोर छौँ भनेर हीन भावना लिनु पनि सही हुँदैन। सदनमा हामी हेऱ्यौँ भने चाहे संवैधानिक परिषदमा विपक्षीहरूलाई कमजोर पार्न गरिएका चालबाजीहरू हुन्, हामीले असफल बनाएका छौँ। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट चाहिँ हामीले आक्रमण गरिरहेका छौँ, हामी छोड्दैनौँ।
उनले जनयुद्धबाट प्राप्त उपलब्धि र भोग्नु परेका चुनौती सबै माओवादीका साझा उपलब्धि र चुनौती भएकाले माओवादी घटकहरू मिल्नुको विकल्प नभएको बताए। पटक पटक शहीद घोषणा गरे पनि राजपत्रमा प्रकाशित नभएका कारण जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता पाउन नसकेकाले पछिल्लो पटक आफू प्रधानमन्त्री भएको बेलामा पुराना निर्णयहरू खोजेर शहीदको नामावली राजपत्रमा प्रकाशित गरेको उनले बताए। त्यस्तै उनले टीआरसी विधेयक पारित भएपछि जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गर्न रोक्न नहुने र त्यसका लागि अदालतले पुनर्विचार गर्ने आफूले विश्वास लिएको धारणा राखे।
पटक हामीले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर्यौँ र बिदा दिने निर्णय पनि गर्यौँ, बिदा दियौँ पनि र जनयुद्ध दिवस राष्ट्रिय दिवस भनेर सरकारी क्यालेन्डरमा र अरू सबै औपचारिकता हामीले पुरा पनि गर्यौँ। त्यो पनि हामी सबैको निम्ति खुसी र गर्वकै कुरा हो। यदि हाम्रो नेतृत्वमा सरकार हुँदैन थियो भने जनयुद्धका हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान या जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदाको कुरा कल्पना पनि सम्भव थिएन। र 18 महिनादेखिको लगातार प्रयासले अन्तिममा तपाईहरुले देख्नुभयो बालुवाटारमा मेरो अन्तिम बैठक नै त्यही थियो। सर्वदलीय बैठक बोलाएर यो टीआरसीसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कार्यदल मैले नै प्रस्तावित गरेर त्यसलाई टुङ्ग्याइएको छ र अहिले प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट त्यो पारित भएर राष्ट्रपतिबाट त्यसलाई अनुमोदन गर्ने, त्यसलाई प्रमाणित गर्ने काम पनि भइसकेको छ।
उनले टीआरसी टुङ्ग्याउन कार्यदल बनाएको र कार्यदलले जुटाएको सहमतिका आधारमा टीआरसी कानुन बनिसकेकाले अब आफूहरूको ध्यान आयोगहरू बनाउनेतर्फ केन्द्रित रहेको बताए। आयोग बनाउने र आयोगमा सही नेतृत्व ल्याएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएपछि शहीद तथा बेपत्ताहरूको राष्ट्रिय सम्मान र परिवारलाई परिपूरणको बाटो खुल्ने उनको दावी छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सहकारी ठगीमा संलग्न कम्पनीको साझेदारको हैसियतले रवि लामिछाने पनि सहकारी ठग भएको बताउनु भएको छ। प्रेस चौतारी दाङले शनिबार खोराईमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले गोर्खा मिडियाका साझेदार भएकोले त्यसले गरेको सहकारी ठगीको घटनाबाट लामिछाने उम्किन नमिल्ने बताउनु भएको। गोर्खा मिडिया प्रणालीमा रविले बिना लगानी 15% सेयर भएको स्वीकार गर्नु नै भ्रष्टाचार भएको उहाँको दावी छ। लगानी बिना सेयरधनी बन्न पाउने नेपालको कानुनले परिकल्पना नै नगरेको उहाँले दावी गर्नुभयो। सहकारीको सदस्य नभएको गोर्खा मिडिया प्रणालीमा सहकारीको पैसा हालेर लामिछानेले अनुचित काम गरेको उहाँले दावी गर्नुभयो। त्यस्तै उहाँले माओवादी केन्द्र र पार्टी अध्यक्ष पुष्पकमल दाहालले संसदमा असंसदीय र अमर्यादित गतिविधि देखाएको आरोप समेत लगाउनुभयो। नयाँ सरकार गठनको 100 दिन पूरा नहुँदै संसदमा विभिन्न बहानाबाजी गर्दै सरकारको आलोचना गर्ने, संसद अवरुद्ध गर्ने काम असंसदीय र अमर्यादित भएको महासचिव पोखरेलले बताउनुभयो।
ऋण पनि डुबाउने खालको कामको नेतृत्व कसले गर्दछ भनेर भन्दाखेरि त प्रबन्ध निर्देशकले त गर्दछ नि त, बिजनेस प्लान त अरू कसले गर्दछ? त्यस अर्थमा चाहिँ ल्याउने चाहिँ कार्यकारी अध्यक्षले ल्याएको, त्यस अर्थमा चाहिँ प्रबन्ध निर्देशक कसरी जिम्मेवार हुन्छ भन्ने खालको चाहिँ तर्क गरिन्छ। आखिर प्रबन्ध निर्देशक भने त आफूले कम्पनीमा रहेको पुँजी परिचालन गर्ने बिजनेस प्लान बनाउने मान्छे त होला नि। यति रकम आयो भने मैले चाहिँ त्यसलाई परिचालित गरेर यो संस्थालाई नाफामा लैजान्छु, त्यस अर्थमा चाहिँ त्यो नाफाबाट चाहिँ ऋण चुक्ता गर्न सकिन्छ भन्ने प्रकारको विश्वासमा त्यो काम भएको होला।
पोखरेलले आगामी निर्वाचनमा एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा जाने निर्णयले माओवादीमा त्रास सिर्जना भएको भन्दै जनताको मन जितेर संसदमा र सरकारमा आउन माओवादी केन्द्रलाई सुझाव दिनुभयो। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले एमाले र माओवादीले देखाएको बाटो हिँडेर देश सफल नहुने बताउनु भएको छ। नेपाली काङ्ग्रेस झापा काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिटौलाले काङ्ग्रेसले यसअघि माओवादी र अहिले एमालेसँग सहकार्य गरे पनि उनीहरूले देखाएको बाटो हिँडेर देश सफल नहुने बताउनु भएको। काङ्ग्रेसले देखाएको बाटोमा अन्य दल हिँडे मात्रै देश सफल हुने उहाँको भनाइ छ। उहाँले अन्य दललाई बाटो देखाउने गरी काङ्ग्रेसले आफ्नो रणनीति तयार गर्नुपर्ने धारणा समेत राख्नुभयो। सिटौलाले संविधान संशोधन र देशको विकासका लागि सबै दलहरूलाई सहमतिमा लिएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
ओलीजीसँग मिलिसकेपछि त्यो छोडेकै दिन मैले उहाँलाई भनेको कि मेरा पार्टीका नेताहरूलाई साँच्ची नै राखेर भनेको, मैले यसै भनेको नै होइन। अब हामी एमालेसँग कुरा गर्छौँ र तपाईँले सार्वजनिक रूपबाट पश्चाताप मान्ने बाटो सुरुवात गर्नुहोस् भनेको थिएँ मैले। हामी त्यही बाटोमा गयौँ र अन्ततः एमालेसँग हाम्रो सहकार्य अहिले सरकार छ। यो भ्रममा म चाहिँ छुइनँ। के भ्रममा म छुइनँ भने चाहे माओवादीसँगको हाम्रो सहकार्य हुँदाको अवस्था होस्, चाहे एमालेसँगको सहकार्य हुँदाको अवस्था होस्।
त्यस्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सहकारी छानबिन समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको भन्दै दोषीले उन्मुक्ति नपाउने बताउनुभयो। उहाँले प्रतिवेदनको कार्यान्वयन अघि नै कसैले क्लिन चिट पाएको दावी नगर्न सुझाव समेत दिनुभयो। शर्माले सहकारी प्रकरणमा नाम आउने बित्तिकै काङ्ग्रेस उपसभापति धनराज गुरुङले छानबिन गर्न आग्रह गरेको स्मरण गर्दै राज्यले गर्ने छानबिनमा काङ्ग्रेसले हस्तक्षेप नगर्ने स्पष्ट पार्नुभयो।
दुरुपयोग अनुसन्धान आयोग ऐन कसले बनायो? 2048मा काङ्ग्रेसले बनायो। भ्रष्टाचार निवारण ऐन 2059मा कसले बनायो? काङ्ग्रेसले बनायो। बलियो अख्तियार बनाएर छानबिन गर्ने निकाय हामीले बनायौँ। तर त्यहाँ नियुक्त हुने मान्छेको प्रक्रिया के हो? संवैधानिक परिषदले नियुक्ति गर्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रतिपक्षी नेता, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख हुँदै गर्दा के हुन्छ? राजनीतिक नेतृत्वको विश्वास जितेको मान्छे मात्रै त्यहाँ गएको छ।
उहाँले निर्वाचनमा पपुलर भोट ल्याउनेलाई 5 वर्ष सत्ता चलाउन दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यस्तै संवैधानिक निकायमा नियुक्त गर्दा राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाका अधिकांश विषयमा मतभेद रहन्छन्। मतभेद बढ्दै जाँदा सभापति देउवा पक्ष र महामन्त्री थापा तथा उनी निकट केन्द्रीय सदस्यहरूबीच केन्द्रीय समिति लगायतमा पनि घोचपेच चल्ने गर्दछ। तर पछिल्ला केही विषयमा भने सभापति देउवा र महामन्त्री थापाका कुरा मिल्न थालेको देखिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाका अधिकांश विषयमा मतभेद रहन्छन्। मतभेद बढ्दै जाँदा सभापति देउवा पक्ष र महामन्त्री थापा तथा उनी निकट केन्द्रीय सदस्यहरूबीच केन्द्रीय समिति लगायतमा पनि घोचपेच चल्ने गर्छ। तर पछिल्लो केही विषयमा भने सभापति देउवा र महामन्त्री थापाका कुरा मिल्न थालेको देखिएको छ। गत फागुनमा भएको महासमिति बैठकमा महामन्त्री थापाले सांगठनिक प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनमा अब आम निर्वाचनहरूमा कांग्रेसले गठबन्धन नगर्ने विषय उल्लेख गरेको थियो। त्यसबेला सभापति देउवाले गठबन्धन गर्ने वा नगर्ने विषय रणनीतिक भएको बताउँदै यो विषय प्रस्तावबाट हटाउन खोजेका थिए। तर 5 महिनापछि बसेको केन्द्रीय समिति बैठकले महासमितिमा महामन्त्री थापाले राखेको विषय जस्ताको तस्तै पारित गरेर कांग्रेसको नीति बनाएको छ। सभापति देउवा पनि गठबन्धन नगर्ने पक्षमा राजी भएपछि थापाको प्रस्ताव केन्द्रीय समितिबाट अनुमोदन भएर पार्टीको नीति बनेको थियो। महामन्त्री थापा लगायत कांग्रेसका अधिकांश सांसदले सहकारी बचत अपचलनमा तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठनको माग गरेका थिए। कांग्रेसको माग अनुसार असार 15 गते समिति पनि बन्यो। उक्त समितिले सहकारीको रकम गोर्खा मिडियामा 65 करोड रुपैयाँ आएको देखिएको ठहर गर्दै प्रतिनिधि सभामा प्रतिवेदन पेश गरिसकेको छ। साथै समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रहेका रवि लामिछानेको नाम पनि कारवाही गर्न भन्दै सिफारिस गरेको छ। मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन पारित गर्दै कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरिसकेको छ। लामिछाने सहकारीमा जोडिएको विषय उठान गर्नेमा महामन्त्री गगन थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्मा, तत्कालीन प्रमुख सचेतक रमेश लेखक, सचेतक सुशीला थिङ लगायत थिए। सहकारी सम्बन्धी छानबिन गर्न नेकपा एमालेका सांसद सूर्य थापाको सभापतित्वमा बनेको 7 सदस्यीय समितिले लामिछाने लगायतलाई पनि कारवाहीको सिफारिस गरेपछि सहकारी अपचलनमा लामिछानेको संलग्नता पनि पुष्टि भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताएका छन्। असोज 2 गते बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै देउवाले कांग्रेसले संसदमा लामिछानेबारे उठाएका प्रश्नहरू अहिले प्रमाणित भएको दावी गरे। संसदीय छानबिन विशेष समिति गठन गर्ने क्रममा लामिछानेले सहकारी रकम ठगी गरेको भन्ने बारे आफूलाई विश्वास नलागे पनि अहिले प्रमाणित भएको उनको भनाइ छ। उनले पार्टीका महामन्त्री गगन थापालाई लामिछानेको विषय उठान गरेर समिति बनाउन दबाब दिएको प्रति धन्यवाद दिए। सहकारी सम्बन्धी कुरा महामन्त्री गगन कुमार थापाले धेरै अध्ययन गरेर भन्नुभएको बताउँदै आफूले यस विषयमा यस्तो छ भनेर नपत्याएको पनि बताए। देउवाले थापालाई जित्नुभयो भन्दै धन्यवाद समेत दिन भ्याए। यसरी पछिल्लो समय गगन र देउवाबीच हुने गरेको नोकझोक सकिएर सौहार्दपूर्ण सहमति देखिएको छ।
नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले दिएको विवादित अभिव्यक्तिपछि पार्टीभित्र दुई थरी मत सिर्जना भएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरू चौधरीलाई तत्काल कारवाही गर्नुपर्ने पक्षमा रहँदा पार्टी अध्यक्ष माधव कुमार नेपाल भने चौधरीको बचाउमा उत्रिएका छन्। अध्यक्ष नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूमि हो भन्ने प्रश्न हुँदा त्यसलाई अनावश्यक प्रचार गरिरहन आवश्यक नरहेको बताएका छन्। विवादित अभिव्यक्ति दिएका चौधरीलाई च्यापेका अध्यक्ष नेपालले पदाधिकारीको चुनाव हारेर असन्तोष पोख्दै हिँडेकी रामकुमारी झाँक्रीप्रति भने आलोचना व्यक्त गरेका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले दिएको अभिव्यक्तिपछि पार्टीभित्र थप विवाद चुलिएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतको दावी पुग्छ भनेर दिएको अभिव्यक्तिपछि आलोचित बनेका चौधरीलाई लिएर पार्टीभित्र दुई थरी मत सिर्जना भएको छ। त्यसो त चौधरीले आफूले दिएको अभिव्यक्तिबारे पार्टीमा स्पष्टीकरण पनि दिइसकेका छन्, तर पार्टीका सम्मानित नेता झलनाथ खनालले भने चौधरीले राष्ट्रियता विरोधी अभिव्यक्ति दिएको भन्दै उनलाई तत्काल कारवाही गर्नुपर्ने धारणा राखे। चौधरीले दिएको अभिव्यक्तिमा भारतीय नागरिक बोलिरहेको छ कि नेपाली भन्दै खनालले आक्रोश समेत पोखेका थिए। तर पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने मेटमणि चौधरीको बचाउमा उत्रिएका छन्। शुक्रबार बागमती प्रदेश कमिटिको 10औं राष्ट्रिय महाधिवेशन सन्देश सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले खनाल लक्ष्य टिप्पणी दिँदै लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूमि हो भन्ने प्रष्ट रूपमा भनिसकेपछि त्यसलाई गीत बनाउन आवश्यक नभएको बताएका छन्, जसले गर्दा अध्यक्ष नेपाल र सम्मानित नेता खनालबीच मतभिन्नताको अवस्था सिर्जना भएको छ।
केही केही साथीहरू अनेक ढङ्गले निराशा पैदा गर्ने गरी लेख्ने गरिरहेका छन्, बोल्ने गरिरहेका छन्। त्यो तरिका गलत हो। जे लागेको छ पार्टीभित्र राख्नुहोस्। जुनसुकै तहका हुनुहुन्छ भने पनि पार्टीभित्र कमी कमजोरीहरू छन् भने त्यसलाई औँल्याउनुहोस्, सुधार्नका लागि सुझाव दिनुहोस्। सुझाव ठिक छन् भने ग्रहण गरौँला हामी, छलफलको विषय पनि बनाउँला हामी। सुझाव बेठिक छन् भने तपाईँलाई सम्झाउँला पनि हामी। त्यसो हुनाले आफू चुनावमा नजितेपछि असन्तुष्टि पोख्दै हिँड्ने कुरा गलत हो। त्यसलाई कुनै हातले छुट दिन सकिँदैन। रिस धेरै लागेको छ भने घरमा जानुहोस्, बरु सिरक ओढेर सुत्नुहोस्। घरमा जानुहोस्, बरु पानी पिएर बस्नुहोस्। एक हप्तासम्म कसैसँग नबोलेर बस्नुहोस्। पत्रिका पनि नपढ्नुहोस्, मोबाइल पनि नचलाउनुहोस्, तर जे पायो त्यो लेख्ने काम नगर्नुहोस्। अहिलेसम्म छुट धेरै दिइएको छ।
पार्टी फुटका बेला साथ दिएका नेतामध्ये मेटमणि चौधरी अध्यक्ष नेपालका निकटका नेता मानिन्छन्। चौधरीलाई पार्टीबाट निकाल्दा पार्टी झन खस्किने बुझेका नेपाल उनको बचाउमा लागेका हुन्। रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुँदा अध्यक्ष नेपालले झाँक्रीलाई मन्त्री पदबाट हटाएर मेटमणिलाई मन्त्रीमा पठाएका थिए। त्यसो त एमालेबाट चोइटिने बेला माधव नेपाललाई साथ दिने मध्ये रामकुमारी झाँक्री पनि एक हुन्, तर पार्टीको पदाधिकारी निर्वाचनमा हारेसँगै उनी नेतृत्वप्रति सन्तुष्ट छैनन्। पार्टीको जिम्मेवारीप्रति खासै चासो नदेखाएकी झाँक्री एमालेसँग निकट देखिएकी छिन् भने उनी पार्टी छोड्ने सम्मको मनसायमा देखिन्छन्। आफ्नै नेतृत्व विरुद्ध बोल्दै हिँड्ने उनीप्रति अध्यक्ष नेपाल पनि रुष्ट छन्। मेटमणिले विवादित अभिव्यक्ति दिँदा काखैमा च्यापेका अध्यक्ष नेपालले झाँक्रीलाई भने चुनावमा नजितेपछि असन्तोष पोख्दै हिँड्नु गलत भएको भन्दै त्यस्तालाई धेरै पटक छुट दिन नसकिने बताए।
केही नेताहरूका अभिव्यक्तिहरू पनि बाहिर आएका छन्। ती अभिव्यक्तिहरूले पनि निकै तरङ्ग पैदा गर्यो। त्यस्ता गल्ती कमजोरीहरू आगामी दिनमा नदोहोरियोस् भनेर आत्मालोचना पनि गरिसक्नु भएको छ। त्यसो भने त्यसलाई इस्यु पनि बनाएर चल्नुपर्ने कुनै आवश्यकता छैन। टङ स्लिप भएको छ, मेरो भावना त्यस्तो होइन। म देशभक्तिको अडानमा दृढताका साथ उभिन्छु। म राष्ट्रियताको पक्षमा छु, भौगोलिक अखण्डताको पक्षमा छु, देशको स्वाभिमानको पक्षमा छु भनेर प्रष्ट रूपमा भनिसकेपछि लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायतका क्षेत्रहरू नेपालकै पर्दछ भन्ने मान्यता अगाडि सारिसकेपछि त्यसलाई गीतको विषय बनाउनु पर्ने कुनै आवश्यकता पनि छैन।
अध्यक्ष नेपालले पदाधिकारीको चुनावको बेला चिट बाँडिएको प्रति समेत आक्रोश व्यक्त गरे। पार्टीप्रति नेता कार्यकर्ताको आकर्षण समेत घट्दै गएको छ। 3 वर्ष अगाडि एमालेबाट फुट्दा अध्यक्षको काँध थापेका नेताहरू नै पार्टी परित्याग गरेर एमालेमा जाँदा अध्यक्ष नेपाललाई पार्टीको साख जोगाउन हम्मे हम्मे पर्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
2079 को आम निर्वाचनपछि मात्रै मुलुकमा 4 पटक सरकार फेरबदल भइसकेको छ। अहिले काङ्ग्रेस एमाले सहितको दुई तिहाईको बलियो सरकार छ, जसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन्। तर मुलुकको नेतृत्व जुनसुकै राजनीतिक दलका नेताले गरे पनि आम जनताका मुद्दा भने सधैँ ओझेलमा पर्ने गरेका छन्। संवैधानिक अङ्गमा नियुक्तिका लागि भागबण्डा, सदनमा जनजीविकाका मुद्दाभन्दा पनि दलहरूकै स्वार्थ केन्द्रित लडाकु लगायतका विषयमै नेताहरू व्यस्त देखिन्छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जनताका मुद्दा छाडेर स्वार्थको राजनीतिमा रमाउने नेताहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हजुरहरू अझै पनि कुर्सी नै नछोड्नुहोस्। देश कताबाट कता पुगिसकेको छ।
हामी जस्तो युवाहरू अब विदेश जानको लागि बाध्य भएका छौँ अनि हजुरहरूले अझै पनि ध्यान आकर्षण गर्नु भएन र कतिपय कुरामा आफ्नो पहुँच पुर्याउनु भएन, आफ्नो कुर्सीको दुरुपयोग गरेर आफ्नो जनताको हितको लागि काम गर्नु भएन भने पक्कै पनि यो देशमा हजुरहरू मात्र रहनुहुन्छ।
यिनी नेताहरूलाई चाहिँ नि हामी सबै जनताहरू पूर्वदेखि पश्चिम महाकालीसम्मका जनताहरू मिलेर सब मिलेर एकजुट एकताबद्ध तरिकाले हामी सडकमा उत्रिन जरुरी छ। किनभने हाम्रो देश नेपाल पहिला हाम्रा वीर पुर्खाहरूले भोक भोकै रात दिन नभनेर लडाइँको मैदानमा आफ्नो रगत पसिना बगाएर आर्जेको देश हाम्रो नेपाल।
राजनीतिक दलहरूले चाहिँ जसरी जनताको बारेमा सोच्नुपर्ने, जनताको कामहरू गर्नुपर्ने, निराशपन चाहिँ यति धेरै छ कि होइन, जो पनि विदेशै गइरहेको छ, देशमा कुनै अवसरहरू छैन भन्ने अवस्थामा छ। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ जहिले नेगेटिभ कुराहरू गर्नुभन्दा पनि, एकअर्काको आलोचना गर्नुभन्दा पनि देश कसरी विकास गर्ने भनेर चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुन्थ्यो। तर जसरी अहिले एक अर्कालाई आरोप लगाउने, घरि कुन काण्ड घरि के काण्डहरू भइरहेको छ, त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो।
सत्ताको लागि मात्रै हिँडेका छन्, आफ्नो जनताको लागि त केही गरेको छैन, खालि आफ्नो आफ्नो मात्रै भनेको छ, पैसाको लागि मात्रै दौडिरहेछन्। जनताहरू त मरिरहेछन्, भोक भोकै हिँडिरहेछन्, बिचरा रोगी भएर हिँडिरहेछन्, केही गरेको छैन। त्यही नेताहरूलाई चाहिँ सबै जनताहरूलाई एक समान गरेर आफू पनि सँगसँगै जाऊ भन्न चाहन्छु।
तपाईँ हामी सबैले पनि एडजस्ट गर्न सक्ने अवस्था छैन। यो चरित्र भने चाहिँ जनतालाई सधैँ दुःख दिने, जनतालाई चाहिँ भनौँ भ्रममा पार्ने, भ्रममा छर्ने, त्यसपछि जनतालाई चाहिँ विभिन्न आशा देखाउने, ललिपप जस्तो देखाउने, त्यसपछि चाहिँ यो हुन्छ भन्ने जस्तो भनौँ न इलेक्सनको पिरियडमा चाहिँ प्रत्येक जिल्ला जिल्लामा सबै नेता पुग्छन्। अब अहिले पुगेका छन्, त्यो अवस्था हामीले छैन, देख्दैनौँ। त्यही भएर यी राजनीतिक दलले यसै गर्ने रहेछन्।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि दिगो विकास हासिल गर्न पूर्वाधार विकास, औद्योगिकरण र सहरीकरणलाई तीव्रता दिने अर्थमन्त्री पौडेलको भनाई। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्ने उद्देश्य। नवलपुरको बौद्धिकाली गाउँपालिकामा 15 शैय्याको अस्पताल सञ्चालन हुन सकेन, आवश्यक दरबन्दी र उपकरणको अभाव। र जारी एन्फा महिला लिगमा संकटा फुटबल क्लब र नेपाल पुलिस क्लब विजयी, सुदूरपश्चिम प्रदेश र वालिङ नगरपालिका पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि मण्डलसहित अमेरिका पुगेका छन्। प्रधानमन्त्री ओलीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। अमेरिकामा रहँदा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट गर्ने भएका छन्। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच सम्बन्ध चिसिएको बेला अमेरिकामा हुने भेटघाटले प्रधानमन्त्री ओलीको भारतसँगको आगामी सम्बन्धबारे तय गर्नेछ। यशोदा भण्डारीको एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि मण्डलसहित अमेरिका पुगेका छन्। प्रधानमन्त्री ओलीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। महासभाको यस वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। त्यस्तै अमेरिकामा रहँदा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्ने भएका छन्। भारतीय प्रधानमन्त्री मोदीले असोज 7 गते प्रधानमन्त्री ओलीसँग भेटघाट गर्ने कार्यतालिका राखेका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले EPG र सीमा समस्याको बारेमा दिएको अभिव्यक्तिका कारण भारतसँग सम्बन्ध चिसिएको छ। प्रधानमन्त्री मोदीले ती विषयहरूमा स्पष्ट हुन पनि भेट्न चाहेको चर्चा छ। यो भेटघाटपछि प्रधानमन्त्री ओलीको भारतसँगको आगामी सम्बन्धबारे धेरै कुरा तय गर्नेछ।
न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अतिकम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरो एलडीसीको अध्यक्षका रूपमा सम्मेलनलाई पनि सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। अमेरिका भ्रमणबारे केही दिन अघि प्रतिनिधि सभाको बैठकलाई जानकारी गराउँदै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामिलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति संयुक्त राष्ट्रसङ्घमा राख्ने उल्लेख गरेका थिए।
संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति छ। त्यो कुरा पनि हामी संयुक्त राष्ट्रसङ्घमा राख्नेछौँ। यसपल्ट मैले न्युयोर्क स्थित धेरै विद्वानहरू जन्माएको र झन्डै 300 वर्ष पुग्न लागेको इतिहास भएको विश्वविद्यालय न्युयोर्क स्थित कोलम्बिया युनिभर्सिटी, त्यसमा एउटा सम्बोधन पनि गर्नेछु। त्यसै गरेर बोस्टनमा अवस्थित हार्वर्ड विश्वविद्यालयमा पनि एउटा सम्बोधन गर्नेछु।
प्रधानमन्त्री ओलीले असोज 11 गते हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषय कार्यक्रमलाई पनि सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा उनकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आरजू राणा देउबा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू छन्। चौथो पटक प्रधानमन्त्री बनेपछिको ओलीको यो पहिलो विदेश भ्रमण हो। उनी असोज 14 गते स्वदेश फर्कनेछन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दिगो विकास हासिल गर्न पूर्वाधार विकास, औद्योगिकीकरण र सहरीकरणलाई तीव्रता दिनुपर्ने बताउनु भएको छ। पौडेलले सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नुका साथै न्यून मध्यम आय भएको मुलुकमा पुग्नुपर्ने र सन् 2043 सम्ममा मध्यम आय भएको मुलुक बन्ने राष्ट्रिय आकांक्षा रहेको भन्दै यसका लागि पूर्वाधार विकास, औद्योगिकीकरण र सहरीकरणलाई तीव्रता दिनुपर्ने बताउनु भएको हो। विगतमा भएका त्रुटिहरूलाई सच्याउँदै आर्थिक प्रगति र पर्यावरण संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले मुलुकको विकास मोडलले वातावरणीय अनुकूलता, दिगोपना र समानतालाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उपप्रधानमन्त्री पौडेलले नेपालले विभिन्न नीति, कार्यक्रम र पहलहरू मार्फत वातावरणीय र जलवायु चुनौतीहरूको सामना गर्न महत्त्वपूर्ण कदमहरू उठाएको र तिनीहरूलाई अरू प्रभावकारी बनाउन जरुरी रहेको धारणा राख्नुभयो।
हाम्रो संस्कृति, इतिहास र पहिचानका पनि महत्त्वपूर्ण अङ्ग हुन्। तर पनि नेपाल आफ्नै गतिमा आर्थिक विकासको मार्गमा अगाडि बढिरहेको छ। सन् 2026 सम्ममा अति कम विकसित देशको सूचीबाट स्तरोन्नति हुने तय भइसकेको छ। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नुका साथै न्यून मध्यम आय भएको मुलुकमा पुग्नु छ। सन् 2043 सम्ममा मध्यम आय भएको मुलुक बन्ने राष्ट्रिय आकांक्षा छ र यसका लागि पूर्वाधार विकास, औद्योगिकरण र सहरीकरणलाई तीव्रता दिन आवश्यक छ। यस सन्दर्भमा हामीले हाम्रो आर्थिक प्रगति र पर्यावरणीय संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्नेछ। विगतमा कुनै त्रुटिहरू भएका छन् भने पनि अब हामीले त्यसलाई दोहोऱ्याउन सक्दैनौँ। यसको सट्टा हाम्रो विकास मोडलले वातावरणीय अनुकूलता, दिगोपन र समानतालाई प्राथमिकता दिनुपर्छ। नेपालका लागि दिगो विकासको बाटो अत्यावश्यक र अपरिहार्य भइसकेको छ भन्ने सच्चाइलाई गहिरोसँग महसुस गर्नुपर्छ।
त्यस्तै उहाँले इको पर्यटन, पदयात्रा र संरक्षण क्षेत्रले रोजगार सिर्जना गर्न, राजस्वमा योगदान पुर्याउन र भविष्यका पुस्ताहरूको लागि वातावरणलाई संरक्षण गर्न सक्ने उल्लेख गर्नुभयो। काठमाडौँमा मुगुका तस्बिर र भिडियोका साथै स्थानीय सामग्रीको प्रदर्शन सुरु भएको छ।
शब्द, दृश्य, चित्र र उत्पादनका माध्यमबाट सङ्घीय राजधानीलाई कर्णालीसँग जोड्न सुरु गरिएको कनेक्टिङ कर्णाली अभियान अन्तर्गत यसपटक मुगु जिल्लाको प्रदर्शनी सुरु गरिएको हो। प्रदर्शनीको अवलोकन गर्दै पूर्व उपप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले यो तस्बिर भिडियो प्रदर्शनीले कर्णाली प्रदेशको प्रवर्धन गर्न सहयोग पुग्ने बताउनुभयो।
बहुआयामिक छ यसको परिवेश पनि, यसको सामाजिक सांस्कृतिक बनोट पनि। यसले कर्णालीमा जानको लागि पर्यटकहरूलाई, हाम्रो आन्तरिक पर्यटक र बाहिरका संसारभरिका पर्यटकलाई पनि यसमार्फत कर्णालीमा भ्रमण गर्नको लागि धेरै ठुलो आकर्षण र यसले जानकारी पनि यसबाट प्राप्त हुनेछ भन्ने मलाई विश्वास छ।
मनहरी फाउन्डेसनको आयोजनामा शनिबारदेखि सुरु भएको प्रदर्शनी सोमबारसम्म जारी रहनेछ। प्रदर्शनीमा जिल्लामा अवस्थित धार्मिक, पुरातात्विक, प्राकृतिक सुन्दरता सहित मुगु जिल्ला छल्कने गरी 30वटा तस्बिरका साथै कर्णाली छल्कने भिडियो प्रदर्शनी र उत्पादित सामग्री प्रदर्शनीमा राखिएको आयोजकले जनाएको छ।
उत्पादनसँग सङ्घीय राजधानीदेखि कर्णालीलाई जोड्ने अभियान हो। त्यो अन्तर्गत हामीले यो 10 महिने अभियान चलाएको छौँ। 10 महिने अभियान भनेको कस्तो भने कर्णालीमा 10वटा जिल्ला छन्, 10वटा जिल्लालाई 10 महिना फोकस गर्ने भनेर भनेको छौँ।
आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा रहेको मुगु जिल्ला झल्कने गरी काठमाडौँमा तस्बिर, भिडियो तथा डोल्पा जिल्लामा उत्पादित सामग्रीहरू प्रदर्शनी सुरु गरिएको छ। नवलपुरको बौद्धिकाली गाउँपालिकामा 18 करोडको लागतमा 15 शैय्याको अस्पताल भवन निर्माण सम्पन्न भए पनि आवश्यक दरबन्दी नहुँदा र उपकरण अभावले अस्पताल सञ्चालनमा आउन सकेको छैन। केन्द्र सरकार स्वास्थ्य मन्त्रालयको सहयोगमा भवन निर्माण गरिएको हो। गाउँपालिका स्वास्थ्य शाखा प्रमुख मेघबहादुर ठाडा मगरले हाल यहाँ रकुवा प्राथमिक स्वास्थ्य केन्द्रलाई विस्तार गरेर बौद्धिकाली आधारभूत अस्पतालका रूपमा विस्तार गर्न लागि बताउनुभयो। उहाँले अस्पतालका लागि चाहिने कुनै पनि उपकरण र जनशक्ति नभएकाले अस्पताल सञ्चालनमा ल्याउन नसकिएको बताउनुभयो।
गर्ने भन्ने स्पष्ट नीति अथवा केन्द्र सरकारको प्रदेश सरकारको जिम्मेवारीमा दरबन्दी कायम गरेर यो यति दरबन्दीको कायम हुन्छ, यति दरबन्दी प्रदेश सरकार केन्द्र सरकारले जिम्मा लिन्छ अथवा तलब खुवाउँछ, दरबन्दी स्वास्थ्य कर्मीहरूको दरबन्दीको एउटा निर्णय गरेको अथवा बजेट प्रदान गरेको अवस्था छैन। अब आधारभूत अस्पताललाई सञ्चालन गर्ने नै हो भने अहिलेसम्मको हकमा स्थानीय तहको सरकारले आफ्नै आन्तरिक बजेटले, आफ्नै विकास बजेटले विनियोजन गरेर स्वास्थ्यकर्मी लगायत यसमा चाहिने आधारभूत उपकरणहरूको व्यवस्था गरेर गरिनुपर्ने अवस्था छ। सायद मलाई लाग्छ निकट भविष्यमा स्थानीय गाउँपालिका सरकारले केही सोच गरेर मात्रै अगाडि बढ्ला।
अस्पतालका लागि 28 जनाभन्दा बढीको दरबन्दी हुनुपर्नेमा अहिले एकजनाको पनि दरबन्दी छैन। यो अस्पताल सञ्चालनमा आउन सके बौद्धिकाली गाउँपालिकाको मात्र नभएर नवलपुरको बुलिङटारका साथै तनहुँको नवलपुरसँग सिमाना जोडिएका केही पालिकाका बासिन्दाहरूलाई पनि स्वास्थ्य सेवामा पहुँच बढ्ने देखिन्छ। काठमाडौँको कागेश्वरी मनोहरा स्थित वीरेन्द्र चोकमा बाघ बगैँचाको निर्माण भएको छ। उपत्यका भित्री रहेको बाघ बगैँचाले प्राकृतिक प्रेमीहरूको लागि थप आकर्षण केन्द्र बन्ने विश्वास गरिएको छ। बाघ बगैँचामा बालबालिका, वृद्ध वृद्धा तथा युवा पुस्ताका लागि मनोरञ्जनका साथै रमाइलो गर्ने स्थान बन्ने अपेक्षा राखिएको छ। यस बगैँचामा विभिन्न प्रजातिका बोट बिरुवा पनि लगाइएको छ। अमृत ढकालको एक रिपोर्ट।
काठमाडौँको कागेश्वरी मनोहरा स्थित वीरेन्द्र चोकमा बाग बगैँचाको निर्माण भएको छ। बाग बगैँचाले बालबालिका, वृद्धवृद्ध तथा युवा पुस्ताका लागि मनोरञ्जनका साथै रमाइलो गर्ने स्थान बन्ने अपेक्षा राखिएको छ। यस बगैँचामा विभिन्न प्रजातिका बोट बिरुवा लगाइएको छ। उक्त बगैँचाको शनिबार सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले एक कार्यक्रमको बीचमा उद्घाटन गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले अरबौं पर्ने सम्पत्तिमा बगैँचा निर्माण गरी वातावरण संरक्षणमा टेवा पुर्याउन सहयोग गरेकोमा निर्माणकर्तालाई धन्यवाद दिए।
अरबौँ रुपियाँ पर्ने जग्गामा यस्तो चाहिँ बगैँचा गरेर यस्तो किसिमको बगैँचा गर्ने, सार्वजनिक कार्यान्वयन गर्नलाई अगाडि बढेको छ। योभन्दा ठुलो अरू कुनै पनि मूल्य छैन र अरू कुनै धर्मको कर्म नै छैन। यति राम्रो काम गरेको छ, सबैलाई यसले काम गर्नुपर्छ भन्ने चाहिँ प्रेरणा दिएको छ। धन्यवाद।
बगैँचा उद्घाटन समारोहलाई अवसर पारेर शनिबार नै वृक्षारोपण समेत गरिएको थियो। वृक्षारोपणको उद्घाटन महालेखा परीक्षक तोयम रायबाट गरिएको थियो। नेपालीहरूको महान पर्व बडा दशैंको मुख्यमा उद्घाटन गरिएको बाग बगैँचामा दशैं लक्षित कार्यक्रमहरूको पनि प्रस्तुति गरिएको थियो। बाग बगैँचामा लिङ्गे पिङ पनि निर्माण गरिएको छ। उक्त पिङमा बालबालिका, युवादेखि वृद्ध वृद्धाले पिङ खेलेर मनोरञ्जन लिएका थिए। पछिल्लो समय दशैंमा चङ्गा उडाएर रमाइलो गर्ने परम्परामा कमी आएको छ। दशैंको चहलपहल सुरु भएदेखि घर परिवार, आफन्त, साथीभाइ जम्मा भएर आकाशमा चङ्गा उडाएर मनोरञ्जन गर्ने चलन हराउँदै गएको छ। यसै कुरालाई मध्यनजर गर्दै शनिबार बाग बगैँचामा हर्ष उल्लासका साथ चङ्गा उडाइएको थियो। चङ्गा उडानको उद्घाटन फेवा टेलिभिजनका अध्यक्ष लीला जीसीले गरेका थिए। उद्घाटन समारोहपछि बाग बगैँचा निर्माण उद्देश्यमाथि संरक्षक प्रकाश रायमाझीले यसरी गरेका थिए।
मूल कुरा चाहिँ हाम्रो पितृहरू, हाम्रा पूर्वजहरूले जो हामीलाई एउटा जमिन दिएर गए, उनको चिनोको रूपमा पाएको पितृप्रसाद हो। त्यसलाई आज सम्झेर हामीले बाग बगैँचा निर्माण गरेका छौँ। बाग बगैँचा भनेको हाम्रो पूर्वज हुन् सरदार बाघसिंह, जसले जोडेका जग्गामा आज हामी उभिएर उनीको स्मृतिमा आज उनकै तिथिमा यो पार्क बनाएका छौँ। यो पार्कमा 396वटा चाहिँ वृक्षारोपण गरिएको छ विविध तरिकाका। यसमा चाहिँ फलफुलहरू छ, अन्य रुख बिरुवाहरू छन्। यो सबैको कारणले गर्दाखेरि यो रमणीय र हराभरा सुन्दर सहर बनाउनमा योगदान गरोस् भन्ने हाम्रो एउटा कामना पनि रहिआएको छ र पूर्वजहरूले दिएको इतिहासलाई जोगाउनुपर्छ भन्ने हामीले एउटा प्रयत्न गरेका छौँ।
उद्घाटन समारोहमा विभिन्न मौलिक मनोरञ्जनात्मक कार्यक्रमको पनि प्रस्तुति राखिएको थियो।
लौरनी हेर्नलाई उडिआयो सुगा मैना फलफुल चुम्नलाई।
कङ्क्रिटे कङ्क्रिटका घरहरूले काठमाडौँको सौन्दर्यलाई ओझेलमा पारेका बेला बाग बगैँचा एउटा आकर्षक बनेको छ। काठमाडौँ उपत्यकाभित्रै रहेको बाग बगैँचाले प्राकृतिक प्रेमीहरूलाई मोहित पार्नेछ। विभिन्न प्रजातिका बोट बिरुवाहरूले यस बगैँचाको आकर्षणलाई थप टेवा पुर्याएको छ।
फ्रान्सका लागि नेपालका पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठले शान्तिको महत्त्वलाई देशव्यापी रूपमा फैलाउनु पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा संयुक्त राष्ट्रसङ्घको विश्व शान्ति दिवसको सन्दर्भमा आयोजित शान्ति प्रवर्धनमा राज्यको तत्परता र नीति क्षमता राष्ट्रिय शान्ति संवाद समारोहलाई सम्बोधन गर्दै पूर्व राजदूत श्रेष्ठले यस्तो बताउनु भएको हो। पूर्व राजदूत श्रेष्ठले शान्ति कसरी प्राप्त गर्ने भन्ने कुरालाई विद्यालय तहबाटै सिकाउनु पर्ने कुरामा जोड दिनुभएको थियो।
यसलाई त व्यापक रूपमा देशभरि लानुपर्छ, स्कुल कलेजदेखि लानुपर्छ, बच्चाहरूलाई सिकाउनुपर्छ। शान्ति भएन भने यो जति विकास गरे पनि त्यो त फेरि खतम हुनसक्छ नि। त्यसो भए शान्तिको महत्त्व बुझाउनु पर्यो नि भन्ने हाम्रो भनाइ हो कि। शान्ति भनेको माइक्रो लेभल र म्याक्रो लेभल भन्छौँ हामी अङ्ग्रेजीमा। माइक्रो लेभल भनेको हाम्रो एउटा व्यक्तिवादी सोचबाट आउँछ, जस्तै भगवान् बुद्धले सिकाउनु भएको छ, अब लोभ मोह त्यागेपछि शान्ति आउँछ, प्रेम स्नेह सद्भावना बढाएपछि शान्ति आउँछ। यसरी व्यक्ति व्यक्तिले आफ्नो जीवनलाई रिफाइन गर्नु पर्यो, कसैसँग द्वेष राख्नु भएन, होइन। त्यस कारण चाहिँ राष्ट्रमा चाहिँ नि हाम्रो शान्ति कसरी आउँछ भने जुन इस्युजहरू छन् नि त्यो इस्युलाई चाहिँ राम्रोसँग ट्याकल गर्नु पर्यो र आर्थिक विकास गर्नु पर्यो। आर्थिक विकासका चाहिँ नि उपलब्धिहरूलाई जनता समक्ष सबैसम्म पुग्ने गरी लानु पर्यो। त्यसरी नै शान्ति हुन्छ नि।
राष्ट्रिय शान्ति संवाद कार्यक्रममा विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतको मणिपुर राज्यमा म्यानमारबाट 900 संदिग्ध व्यक्तिहरूको प्रवेश, सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता। र जारी एन्फा महिला लिगमा संकटा फुटबल क्लब र नेपाल पुलिस क्लब विजयी, सुदूरपश्चिम प्रदेश र वालिङ नगरपालिका पराजित। विश्रामपछि सगरमाथा समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको।
युद्धग्रस्त म्यानमारबाट 900 संदिग्ध आतंकवादी भारतको मणिपुर राज्यमा प्रवेश गरेको खबरपछि भारतको उत्तर पूर्वी सीमामा सुरक्षा बललाई उच्च सतर्कता अपनाउन निर्देशन दिइएको छ। मणिपुरलाई जातीय परिक्षेत्रमा विभाजन गर्दै मुख्यतया हिन्दू मेइतेई बहुमत र इसाई कुकी समुदायबीच एक वर्षभन्दा बढी समयदेखि आवधिक झडपले अशान्त बनाएको छ। पहाडमा बसोबास गर्ने कुकीहरूको म्यानमारका आदिवासी जनसङ्ख्यासँग सांस्कृतिक, पारिवारिक र धार्मिक सम्बन्ध रहेको छ, जहाँ सन् 2021मा सत्ता कब्जा गरेदेखि दर्जनौं सशस्त्र समूहहरूले सेनासँग लडिरहेका छन्। मणिपुर सरकारका सुरक्षा सल्लाहकार कुलदीप सिंहले स्थानीय गुप्तचर निकायबाट सन्दिग्ध आतंकवादीहरूले सम्भावित सीमा पार गरेको सूचना प्राप्त गरेको पुष्टि गरेका छन्। सिंहले सीमा चौकीलाई सतर्क गराइएको र सुरक्षा बलले दुर्गम क्षेत्रमा संयुक्त सुरक्षा गतिविधि सञ्चालन गर्ने बताएका छन्। सगरमाथा समाचारमा अब पालो भएको छ खेल समाचारको। राजधानीमा जारी एन्फा महिला लिगमा संकटा फुटबल क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको पहिलो खेलमा सङ्कटाले सुदूरपश्चिमलाई 6-0 गोल अन्तरले पराजित गर्यो। सङ्कटाको दोस्रो जितमा तेमिलोपे जेनिफरले 4 गोल गरिन्। ममता पुन र पूर्णिमा हमालले 1-1 गोल गरिन्। जितसँगै सङ्कटाले 7 खेलबाट 8 अङ्क जोडेको छ। सुदूरपश्चिमको भने यो लगातार 7औं हार हो। यस्तै शनिबार भएको दोस्रो खेलमा पुलिस क्लबले वालिङ नगरपालिकालाई 2-0 गोल अन्तरले पराजित गर्यो। पुलिसका लागि दुवै गोल सम्झना लावतीले गरेकी थिइन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जनयुद्धलाई हिंसात्मक क्रियाकलापको रूपमा अर्थ्याएकोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको विरोध, राजनीतिक प्रतिरोध कायमै राख्ने चेतावनी। एमाले र कांग्रेसबीच अन्तर्विरोध पैदा गर्ने माओवादी सोचबाट मुलुक मुक्त भएको एमाले महासचिव पोखरेलको भनाई, अस्थिरताको अन्त्य भएको दावी। दिगो विकास हासिल गर्न पूर्वाधार विकास, औद्योगिकीकरण र सहरीकरणलाई तीव्रता दिने अर्थमन्त्री पौडेलको भनाई, सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्ने उद्देश्य। भारतको मणिपुर राज्यमा म्यानमारबाट 900 संदिग्ध व्यक्तिहरूको प्रवेश, सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता। र जारी एन्फा महिला लिगमा संकटा फुटबल क्लब र नेपाल पुलिस क्लब विजयी, सुदूरपश्चिम प्रदेश र वालिङ नगरपालिका पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।